यहाँहरू सम्पूर्णमा नमस्कार, शुभ बिहानी। म आज बिहानै यो ढापमा चाहिँ नि आएको छु र यहाँबाट चाहिँ नि हिमालको दृश्यहरू हेर्नको लागि चाहिँ म आएको छु। यहाँ देख्न सक्छौँ हामी माउन्ट एभरेस्ट, त्यसै गरी चाहिँ नि अहिले यता नुम्बुर हिमाल, दुधकुण्ड हिमालहरू चाहिँ नि देखिरहेको छ। निकै नै सुन्दर ठाउँ रहेको छ यो। जो कोहीलाई पनि स्वर्ग हेर्नु मन छ भने चाहिँ यो ढापमा आएर चाहिँ नि माउन्ट एभरेस्ट लगायतको हिमालहरू, प्राकृतिक सुन्दरताहरू चाहिँ नि अवलोकन गर्दाखेरि चाहिँ नि साँच्चीकै स्वर्ग चाहिँ यही रहेछ भन्ने चाहिँ नि महसुस हुँदो रहेछ। म आज त्यही स्वर्ग हेर्नको लागि चाहिँ नि बिहानै यहाँसम्म चाहिँ नि आएको छु र मेरो साथमा हुनुहुन्छ विकास सर। उहाँले चाहिँ यो सबै दृश्य अवलोकनहरू चाहिँ नि देखाइरहनु भएको छ। यस्तो छ, तपाईँहरू पनि आउनुहोस् है घुम्न यहाँ, एकदम सुन्दर रहेको छ। बिहान बिहान अहिले मौसम एकदम खुलेर सबै हिमालहरू चाहिँ नि आफ्नो आँखै अगाडि चाहिँ देख्न सक्छौँ हामी।
एभरेस्ट होइन,
एभरेस्ट हिमाल रहेको छ। त्यो बिचको चाहिँ नि जुन चुच्चो सबैभन्दा ठुलो पहाड चाहिँ एभरेस्ट हिमाल हो भने यतापट्टि अर्को ठुलो हिमाल चाहिँ नि देख्न सक्छौँ। यो चाहिँ हाम्रो नुम्बुर हिमाल हो र यो चाहिँ हाम्रो मलुङ गाउँपालिकाको सखरैबाट पनि माथिबाट पनि देख्ने गर्छौँ यो हिमाललाई। निकै नै सुन्दर छ साथीहरू। ल सबैजनाले चाहिँ यो भिजिट गरेर स्वर्गीय आनन्द पनि र स्वर्ग पनि हेर्नु मन छ भने चाहिँ यहाँ चाहिँ नि आउनु होला। फेरि त्यसको ठ्याक्कै माथितिर चाहिँ एउटा निकै नै हाम्रो चाहिँ आस्था रहेको यो चाङ्गे स्थान मन्दिर पनि रहेको छ। अनि यहाँ चाहिँ वार्षिक वर्षमा एक दिन मेला पनि ठुलो लाग्ने गर्दछ र त्यो चाहिँ नि हाम्रो सोलुखुम्बु र तपाईँको चाहिँ ओखलढुङ्गाको सिमानामा ठ्याक्कै परेको छ त्यो हाम्रो चाङ्गे स्थान मन्दिर। त्यसको पनि दर्शन गर्न सँगसँगै यो प्राकृतिकलाई चाहिँ नि आफ्नो आँखाले मजाले निहाल्नको लागि चाहिँ नि यो सोलुखुम्बु र ओखलढुङ्गाको ठ्याक्कै सिमानामा पर्ने ढापमा चाहिँ नि आएर मनोरञ्जन लिन, प्राकृतिक सुन्दरताको अवलोकन हेर्न आउनुहोला। धन्यवाद।